नानी यता देखिरहेको छैन।
शव गाडिएको अवस्थामा फेला परेको छ र यहाँ
लासै पचाउँछु भनेर आज यो हरकत गर्यो, तर खुन त पच्दैन।
त्यसले कहाँ कुटेको थियो उसलाई?
यहाँ आएर कुटेको थियो।
शव जुन हामीले हेरेका छौँ उनको कपाल मात्रै देखिँदैछ र
त्यो यहाँ आएको त अलि मौसीले कुटेको थियो त्यसलाई।
पनि।
अहिले डेड बडी भित्रै छ, यसभित्रै।
हजुर, अब निकालेर हामी चाहिँ सम्पूर्ण प्रक्रियाहरू, मुचुल्का प्रक्रियाहरू भइसकेको छ।
यो मान्छे त पहिलादेखि नै फडा मान्छे हो, यो धामी झाँक्री गर्ने मान्छे हो क्या। म उसको पेटको बच्चा यसको पेटमा हाल्छु, यसको पेटको बच्चा यसको पेटमा हाल्छु, त्यस्तो गर्थ्यो नि।
त्यस्तो पनि गर्थे।
ती बच्चीको लास चाहिँ त्यहाँ घोप्टो परेको अवस्थामा फेला पर्यो।
त्यहाँ तपाईँले त्यो डेड बडी हेरिरहँदाखेरि प्रारम्भिक रूपमा कति दिन भयो होला अनुमानित के देख्दै हुनुहुन्छ, के शङ्का गर्न सक्नुहुन्छ तपाईँ?
अब ठ्याक्कै अहिले अब हामी एक त फरेन्सिक एक्सपर्ट त होइन, तर पनि अब हामीले यसो हेर्दाखेरि एक्सपिरियन्सको हिसाबले 7-8 दिन 8-10 दिन जति भयो कि जस्तो आशंका चाहिँ हामीलाई लागिरहेछ।
यहाँ चाहिँ अहिले एउटा शव गाडिएको अवस्थामा फेला परेको छ र यहाँ यो सबै भिड शव उत्खनन गर्नको लागि यहाँ प्रहरी आइपुगेको अवस्थाहरू छ। हामी यो रिपोर्टिङ लाइभ न्युजमा एक्सक्लुसिभ देखाइरहेका छौँ, यहाँहरूले हेर्दै हुनुहुन्छ, थप रिपोर्टिङ गर्ने नै छौँ। दर्शक पनि अहिले हामी छौँ विशेष विराटनगरमा र विराटनगरमा एउटा विभत्स हत्या भएको छ। विभत्स हत्यामा एउटा 14 वर्षीय बालिकालाई हत्या गरी अहिले माटोमुनि राखी गाडिसकेको अवस्थामा प्रहरीले अहिले उत्खनन गरेर उनलाई निकालिएको अवस्थाहरू छ। हामी यो दृश्य देखाइरहेका छौँ यहाँहरूलाई। एउटा 14 वर्षीय बालिका जो भारतबाट नेपाल आएकी थिइन् र उनको अहिले हत्या गरी चाहिँ उनलाई माटो मुनि गाडेको अवस्थामा छ। हामी ती तस्बिरहरू देखाउन सक्ने अवस्थामा छैनौँ किनभने त्यो भित्र गाडेको अवस्थामा छ र विभत्स अवस्था भएको कारणले गर्दाखेरि हामी देखाउन सक्दैनौँ, चाहँदैनौँ पनि। तर हामी यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ आज यो घटना कसरी घट्यो, एउटा 14 वर्षीय बालिकालाई कसरी मारिन् र कसरी यो गाडेर माटो मुनि गाडेर राखिएको छ भन्ने विषयमा हामी यहाँहरूलाई चाहिँ यसको विस्तृत रिपोर्ट देखाउँदैछौँ। आज यहाँहरूलाई हामी यस विषयमा रिपोर्टिङमा लागिरहेका छौँ। अहिले यो घटनास्थलमा यहाँहरूले हेर्दै हुनुहुन्छ यो दृश्यमा यहाँ अहिले अलिक क्यामेरा पछाडिबाट लिन चाहेँ, crime scene do not cross भनेर लेखिसकेको अवस्था छ र यही ठाउँबाट भित्र यहाँहरूले हेर्न सक्नुहुनेछ। अहिले खनिँदैछ र त्यो भित्र लास छ, शव छ, त्यो 14 वर्षीय बालिकाको शव भित्र छ र उसलाई चाहिँ अब बाहिर निकालेर थप पोस्टमार्टमको लागि बाहिर लिएर जाने प्रयासका लागि अगाडि बढिसकेका छन्। हामी यो तस्बिर देखाइरहेका छौँ अहिले यो घटनाक्रममा। यो अहिले यहाँहरूले प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ। म अलिक जुम गर्न आग्रह गर्न चाहन्छु। यो ठाउँमा अहिले यो कोदालोलाई लिएर कोदालो लगाएर चाहिँ यो खनिँदै गरेको अवस्था छ र खनिसकेपछि त्यो भित्र शव जुन हामीले हेरेका छौँ उनको कपाल मात्रै देखिँदैछ र टाउको मात्रै देखिँदैछ, शरीरका अन्य भागहरू गलिसकेको अवस्थामा छ। यहाँ कस्तो देखियो भने माटो मुनि थियो र माटो मुनि त्यो भित्र नुन पनि हालिएको आशंका गरिएको छ, गोबरहरू राखिएको आशंकाहरू गरिएको छ। उनको शरीरको त्यो लास गलाउनको लागि लास समयमा छिट्टै गलोस् भनेर त्यो राखिएको छ र शव चाहिँ भित्रै छ। अहिले हामी यस विषयमा प्रत्यक्ष यहाँलाई रिपोर्टिङ दिइरहेका छौँ, अहिले जानकारी गराइरहेका छौँ। यो do not cross भएको कारणले गर्दाखेरि यहाँ चाहिँ सम्बन्धित व्यक्तित्वहरू मात्रै भित्र प्रवेश गरेर अहिले यसको उहाँहरूले चाहिँ यसको अनुसन्धान प्रक्रिया अगाडि बढाएका छन् र हामी यहाँलाई देखाइरहेका छौँ। उनको परिवारजन एउटा दृश्य देखाउनुहोस् जुन रुँदै गरेको, अलिक जुम गरेर देखाउनु होला। उनको परिवारजन त्यहाँ प्रहरीको नियन्त्रणमा पनि हुनुहुन्छ अहिले, जुन रुँदै गरेको अवस्थामा छन्, उनी रोइरहेका छन् र यो दृश्य हामी देखाइरहेका छौँ। यो विभत्स दृश्य कहाँको हो भन्ने विषयमा हामी जानकारी गरायौँ। यो दृश्य अहिले विराटनगरको 5 नम्बर वडामा रहेको हामी यहाँलाई जानकारी गराउँछौँ। चाँदनी यादव जुन चाहिँ भारतको छपरा जिल्लामा घर रहेको र उनी अनुमानित करिब 12-13 दिन 14 दिन अगाडि विराटनगर आएकी थिइन्। भारतमा उनको कुनै लफडा भएपछि उनलाई विराटनगर ल्याइएको थियो सुरक्षित स्थान हुन्छ भनेर, तर जुन ठाउँमा सुरक्षित स्थानतर्फ त्यो बालिकाले ल्याइयो उनको लागि सोही स्थान असुरक्षित भइदिएको अवस्था भयो, किनभने उनको मृत्यु भइसकेको छ, हत्या गरिसकेको अवस्थाहरू छ। र म यो दृश्य देखाइरहेको छु अहिले यहाँलाई चाहिँ यो एक्सक्लुसिभ यो अपडेट दिइरहेका छौँ यहाँहरूलाई हामी। उनको बुवाको नाम लालमोहन रहेको छ भने उनको आमाको नाम राजकुमारी यादव, एउटी छोरी मात्रै रहेको उनको हामीले प्रारम्भिक सूचना पाएका छौँ। उनका परिवारजनलाई केहीले प्रहरीले नियन्त्रणमा लिइसकेको छ यसको अनुसन्धानको लागि र यससँगै हामी यहाँहरूलाई जानकारी गराउँदैछौँ। यो चाहिँ यहाँ घटनास्थलमा उनको जुन भित्र गाडिएको शव छ त्यो चाहिँ प्रहरीहरूले अहिले खोज तलास गरी र उनको उत्खनन गरेर चाहिँ उनको पोस्टमार्टमको लागि अगाडि बढाउँदै गरेको अवस्था छ। हामी थप यस विषयमा रिपोर्टिङ देखाउने नै छौँ। हामी अगाडि जान्छौँ अहिले यस विषयमा रिपोर्टिङ गर्नको लागि। परिवारजनसँग कुराकानी गर्ने प्रयास। को थियो तपाईँको?
मेरो बहिनी पर्छ, मौसीको छोरी।
अनि कहिले आएको थिएँ?
आउन त भइसक्यो एक महिना जति भएको लागि, तर म यो ससुराली गएको थिएँ क्या बिहेमा, सालोको बिहेमा।
अनि के भन्छ मलाई त्यहाँ एक हप्ता टाइम लागिसक्यो। अनि मैले सोम मङ्गलबारतिर यहाँ आएँ, यहाँ न बहिनीलाई हेर्छु न मौसीलाई हेर्छु। मैले घरमा सोधेँ कहाँ जानुभयो, भन्छ इन्डिया गइसक्यो। अनि म पनि इन्डिया गएको होला, घर गएको होला, म त्यति वास्ता गरिनँ। जब आज म यता दुई दिन भयो, दुई दिन यहाँ आएको, यहाँ 2 दिन भयो, काम गरेँ, गाडीमा गरेँ। यहाँ अघि यो ट्राफिक के भन्छ यो सर प्रहरी सरहरू आएको थियो होइन। अनि म के भयो भनेर त गाडी माटो गाडी मेरो लोडै छ, त्यहाँ छोडेर म आएँ भने यहाँ के हुँदैछ भनेर यहाँ आएर त्यस्तो यहाँ भनेको।
यहाँ कसले मार्यो जस्तो लागिरहेछ?
अब कोही अब त्यो सबै त आफ्नै कोमाथि म शङ्का गर्नु भन्नु त अब
कसैले त यहाँ मारेर कसले गाडी, कसैसँग शङ्का छैन तपाईँलाई अहिले?
मलाई यस्तो के केसँग, किनभने सबै आफ्नो सबजना माया नै गर्छ, मलाई पनि सबैजना गर्छ।
कति वर्षको थियो?
यो 13-14 वर्षको थियो।
13-14 वर्षको।
हजुर,
कहिले आयो यता?
यता भइसक्यो 25 एक महिना जति भएको होला नि।
यहाँ आएको?
हजुर,
अनि उसको भारतमा केही समस्या थियो सुन्दै थियौँ हामीले, के हो त्यो कुरा?
त्यो एउटा केटासँग लभ चल्दै थियो कि।
त्यो बहिनीको।
हजुर हजुर हजुर।
अनि त्यो छुटाउनुको लागि यता ल्याएको थियो। अनि यहाँ चाहिँ कसले आएर मार्यो केही खुलेको छैन अहिलेसम्म?
त्यस्तो म ससुरालीतिर जानुभएको थियो क्या।
हजुर,
त्यो मेरो बबी देवल मण्डल, बबी देवल मण्डल।
बबीदेव मण्डल, बबीदेवल मण्डल।
हजुर, मेरो यहीँ छ।
घर कहाँ छ तपाईँको? त्यो अनि योभन्दा अगाडि पनि उहाँ आउनुहुन्थ्यो कि आउनुहुन्थेन?
पहिले आउँथ्यो, एक वर्षमा 1.5 वर्षमा त्यस्तो आउँथ्यो।
उनको घर कहाँ छ?
उनको घर उत्तराखण्डको विकासनगर के भन्छ नि।
तपाईँले लास हेर्नुभयो?
मैले अहिले त्यति हेरेर मलाई
र दर्शकबिन, हामी यहाँलाई अपडेट दिइरहेका छौँ। उनको परिवारजनसँग हामी कुराकानी गरिरहँदाखेरि विभत्स तरिकाले त्यहाँ सब छ र यहाँ चाहिँ उनको परिवार रुँदै गरेको अवस्थाहरूमा छ। भारतमा उनको अफेयर चलिरहेको थियो, त्यसैले त्यसलाई बचाउनको लागि यता ल्याएको थियो।
त्यहाँ यहाँ ल्याएको के सुध्रिहाल्छ भनेर क्या।
सुध्रिहाल्छ, तर जहाँ सुरक्षाको लागि ल्यायो त्यहीँ असुरक्षित भयो अहिले।
हजुर हजुर।
कसले मारेको होला त? केही अनुमान छ?
अब भने त अब सबै भनेको अब कसको माथिमा म गर्नु
कसले धेरै गाली कसले गर्नु, धेरै कसले रिसाउनुहुन्थ्यो यता?
गाडी भनेपछि त्यो मौसा मौसीले मात्रै त्यस्तो रिसाउँथ्यो क्या, त्यसको मम्मीहरू ड्याडी मात्रै।
मौसा मौसी धेरै रिसाउनुहुन्थ्यो।
हजुर,
मौसा मौसीले मार्यो कि?
अब त्यस्तो त अब म भन्न सक्दिनँ। अब मारेको किन मैले अब देखेको पनि छैन, अब मारो के गर्यो त थाहा भएन।
घरमा चाहिँ मौसा मौसीले धेरै कुट्नुहुन्थ्यो कि?
त्यो यहाँ आएको त अलिक मौसीले कुटेको थियो त्यसलाई।
मौसीले कुटेको थियो।
हजुर, यहाँ आएर कुटेको थियो।
मौसीले कहाँ कुटेको थियो उसलाई? होइन, शरीरको कुन भागमा कुटेको थियो केही थाहा छ?
त्यस्तै दिन हान्छ नि लट्ठी सट्ठी लिएर के पिट सिटमा हान्छ नि, त्यस्तै हानेको थियो।
मौसीले कुट्नुहुन्थ्यो।
हजुर,
अनि त्यही कुट्दा कुटाइहरू खाँदा मऱ्यो कि?
को म थिएन नि त हजुर यहाँ घरमा, म ससुराली जानुभएको थियो, त्यही भएर जुन जुन टाइममा
के नाम हो उनको मौसीको?
म राजकुमारी यादव लेखाउँछु।
राजकुमारी यादव।
हजुर,
उनले चाहिँ यहाँ आउँदाखेरि कुट्नुहुन्थ्यो।
कुट्थ्यो, सधैँ कुट्थ्यो नि, कुनै कुनै बेला कुट्थ्यो त्यसलाई।
किन कुट्थ्यो होला?
किनभने के अब कोही के काम बिगार्दो त्यही भएर कुट्छ। त्यस्तो मलाई अब त्यति म त्यसलाई अब ध्यान दिन्थेन कि। अब घरमा त अब छोरीमा के भन्छ हल्का एज कम छ, यताउति चकचके गरिरहेको छ भने त्यही भएर त्यसलाई हल्का कुट्दै होला। त्यस्तो मैले के यो गरेको छैन क्या।
हस् हस् हस्, धन्यवाद। दर्शकबिन, हामी उहाँसँग कुराकानी गरिरहेका थियौँ। यहाँ चाहिँ उनका मौसा मौसी भनेर भनौँ न, उहाँहरूले चाहिँ अलिक कुटपिट गर्दै गरेको भन्ने विषयमा यहाँ हामीले चाहिँ सूचना प्राप्त गऱ्यौँ र यस विषयमा हामी रिपोर्टिङ गरिरहेका छौँ निरन्तर। अहिले हामी यो do not cross लाइनभित्र अहिले यहाँलाई जानकारी गराउन चाहेँ। यहाँ चाहिँ अहिले शव गाडिएको छ र त्यो शव अहिले उत्खनन गरेको प्रयासमा अहिले लागिरहेका छन् प्रहरीहरू। 13-14 वर्षीय एउटा बालिकालाई निर्मम तौरले हत्या गरिएको छ र माटोमुनि गाडेको अवस्थामा छ। हामीले शव हेर्दाखेरि उनको टाउको र कपाल मात्रै हेर्न सकेका छौँ र यहाँ चाहिँ विभत्स तरिकाले हत्या गरिसकेपछि उनको तल राखिए गाडिएको अवस्थामा देखिएको छ र गोबरहरू लिएर माथिबाट छोपिदिएर चाहिँ त्यस्तो अवस्थामा राखिएको थियो। हामी यहाँ दृश्य देखाउन चाहन्छौँ, क्यामेरालाई अलिकति देखाउन चाहन्छौँ। यहाँ जति पनि हेर्दै हुनुहुन्छ अहिले सबै यहाँका गाउँलेहरू यहाँ आएर यो हेर्दै हुनुहुन्छ अहिले कि यहाँ भएको के थियो भनेर। तपाईँहरू स्थानीय हुनुहुन्छ यहाँको? बच्चा पहिला यता घुम्थ्यो यता?
हामी हेरेको छैन, हाम्रो टाढा छ घर, त्यो दिलीप
तपाईँहरू हेर्नु, तपाईँहरूले कसैले हेर्नु भएको थियो बच्चा केही मिस भएको केही कुरा छैन?
हेरेको छुइनँ, छुइनँ हेरेको।
गाउँलेले बताउँछ, नजिककोले त्यसले थाहा हुन्छ नि त।
यस्तो छ सर कि यहाँ तपाईँलाई लगभग 1.5 महिनादेखि यसको आमा र यो बच्चा यो गाउँमा बस्थ्यो अरे। यसको आमा चाहिँ त्यहाँ उखुबारीमा उखु काट्ने काम गर्थ्यो अरे। अनि अस्ति तपाईँलाई बिहानै लगभग तपाईँलाई 5-6 बजे बिहानै एक्लै सिटीमा बसेर आमा गएछ। जाँदाखेरि अब त्यही दिनदेखि मान्छेलाई शङ्का लाग्यो गाउँलेलाई।
पहिला पहिला चाहिँ सँगै जान्थ्यो छोरी पनि।
सँगै भन्नाले यता घाँस काट्न सँगै जान्थ्यो। त्यसपछि केही दिन हरायो क्या केटी, अनि गाउँलेलाई शङ्का भयो। अनि त्यसपछि यसलाई के आरोप लाग्यो, मुसलमान केटा थियो एउटा इन्डियामा, इन्डियाको मुसलमान र यसको लभको चक्कर थियो अरे। अनि त्यो कारणले यहाँ ल्याएर यिनीहरूलाई घेराबन्दी गरेर यिनीहरूले मारेछ। मारेपछि त अब यहाँ गाउँलेहरूलाई एक कान दुई कान मैदान भएछ, यहाँ लास गाडेको छ, लास गाडेको छ भन्थ्यो। अनि मैले त होइन यतिसम्मको खसेर काम गर्दैन होला, आफ्नै हल्ला त तपाईँलाई 3-4 मलाई खबर आयो, तपाईँ गर्नुहोस् नि यहाँ, म पक्का भन्दैछु लास गाडेको छ।
हल्ला चाहिँ चलिरहेको थियो।
अब सत्य तथ्य नबुझिकन म प्रशासन गयो भने अब भरे लास भेट्यो भने त म पनि बेकुब हुन्छ। अब यो सर्जुक मण्डल फेरि खुनी भनेर हल्ला गर्ने, भरे फेला पऱ्यो यो महा हिरो बन्न खोज्छ, हिरो भइहाल्थ्यो। यो मान्छे त पहिलादेखि नै फटा मान्छे हो। अब फटामा सर्जुक मण्डल तपाईँलाई अरूलाई त धम्क्याउने, पहिला त तपाईँलाई यो यहाँको त तपाईँलाई महिलाहरूलाई बोल्नै नदिने, अनि तपाईँलाई घर घर झगडा लगाउने, तपाईँलाई यो अरूको गाईगोरु खोलेर आफ्नो घरमा भित्र्याइहाल्ने हुकुमबादी चल्थ्यो क्या यसलाई।
सर्जुक मण्डल किन फटा? अहिले पहिलादेखि
त्यो पहिला, अहिले पनि त्यही हुकुमबादी चल्छ भनेर म लासै पचाउँछु भनेर आज यो हरकत गरेको। तर खुन त पच्दैन, खुन त तपाईँलाई पच्दैन। अनि एक कान दुई कान मैदान। आज अहिले म विराटनगर हो, उता बजारतिर हुँदाखेरि मलाई साथीभाइले भन्यो, ए राम सर तपाईँको टोलमा त यस्तो लास गाडेको छ अरे सर्जुक मण्डल। आए त्यो हल्ला हो, अफवाह हो, मलाई थाहा छैन, तर यहाँ हकिकत कुरा आइरहेको छैन भन्दाखेरि होइन,
सर्जुक मण्डल पहिलादेखि पनि सस्पेक्टेड थियो,
सर्जुक मण्डल शङ्कास्पद नै थियो।
शङ्कास्पद नै।
त्यो मान्छे तपाईँलाई त्यो अर्कै खालको मान्छे थियो। त्यो मान्छे अब के भन्नु थर्ड क्लास मान्छे हो। तपाईँलाई जे भने मै भन्ने, मान्छेलाई समाजमा मेलमिलाप नराख्ने।
उसको को पर्थ्यो त्यो बच्चाको सर्जुक?
यो मलाई नाति पर्छ, नातिनी, नातिनी छोरीको पनि छोरी हो यो।
छोरीको छोरी।
र यो धामी झाँक्री भनेर यो धामी झाँक्री गर्ने मान्छे हो क्या।
ए
मान्छेलाई ठग्ने, 2-4 हजार ठग्ने, म धामी हो, ठुलै धामी हो भनेर 2-4 हजार ठगी हिँड्ने मान्छे हो।
जो मान्छे क्राइममा सस्पेक्टेड पहिलेदेखि हो,
ए यो सस्पेक्ट, यो त मतलब एउटा धामी भनेको ठग नै हुन्छ, किनकि अहिलेको यो शताब्दीमा धामीमा विश्वास म गर्दिनँ। तर उसले चाहिँ त्यस्तै सोझा साझा जनतालाई म धामी हो, म यस्तो गर्छु, म उसको पेटको बच्चा यसको पेटमा हाल्छु, यसको पेटको बच्चा यसको पेटमा हाल्छु, त्यस्तो गर्थ्यो नि।
त्यस्तो पनि गर्थे।
अनि तपाईँलाई तोरी लिने, यसो यसो गर्ने, म त ठुलो धामी हो भन्थ्यो। अब सायद यसलाई धामीले उसले मोहनी सोहनी लगाउन खोज्यो होला। त्यसपछि यो अब लभ त अन्धा हुन्छ भन्छ नि त, यसले केही बदमासी गर्यो होला। त्यसैमा यो घर फ्यामिलीको पुरै षड्यन्त्र होला। यसमा तपाईँले एक्लैले कमसेकम छिमेकी छ, छिमेकी त त्यसरी विभत्स हत्या गर्दाखेरि थाहा हुँदैन थियो, रुन्थ्यो, कराउँथ्यो। मुख बाँधेर यो घर फ्यामिली समेत यो घटनामा सामेल हुनुपर्छ।
तपाईँको नाम, तपाईँको घर कहाँ,
रामकुमार यादव, मेरो योदेखि लगभग आधा किलोमिटर पूर्व।
के काम गर्नुहुन्छ तपाईँ?
म यो स्कुल व्यवस्थापन समिति अध्यक्ष यो छिमेकीको र छिमेकी स्कुलको, र म एउटा भोलिन्टियर सङ्घ संस्थासँग आबद्ध छु।
हस् हस्, धन्यवाद। दर्शकबिन, उहाँसँग हामी कुराकानी गरिरहेका थियौँ। सस्पेक्टेडमा उनका जुन सर्जुक मण्डल नियन्त्रणमा छन् उनी पनि परेका छन्, किनभने उनले चाहिँ काम नै त्यस्तो गर्दै गरेको चाहिँ यहाँका स्थानीयहरूले बताइरहेका छन्। अब हामी यो दृश्यहरू देखाइरहेका छौँ यहाँहरूलाई। थप रिपोर्टिङ निरन्तरता हामी दिने नै छौँ। यस विषयमा थप बुझ्ने प्रयासमा हामी यहाँका प्रवक्तासँग बुझ्ने प्रयास गर्नेछौँ। थप रिपोर्टिङ अगाडि बढाउँदैछौँ। वेद प्रकाश जोशी हुनुहुन्छ हाम्रा साथमा, हामीले उहाँसँग कुराकानी गर्ने प्रयासमा छौँ। जसरी यो घटनाक्रम हेरिरहँदाखेरि तपाईँहरूले कतिखेर सूचना पाउनुभयो यहाँ डेड बडी राखेको छ, गाडेको छ भनेर?
होइन, यो डेड बडी गाडेको छ भन्ने सूचना चाहिँ होइन। यो सिम्पली यो चाहिँ हाम्रो सर्जुक यादव भन्ने जुन व्यक्ति छन्, जसको घरको आँगन बारीमा हामीले यो अहिले उत्खनन गरिरहेछौँ। यो चाहिँ यो नानी जो केही दिन यता हप्ता दिन 10 दिनदेखि चाहिँ यो घरमा मावली घरमा आएको विगत एक महिनादेखि नै, तर 8-10 दिनदेखि चाहिँ यो नानी यता देखिरहेको छैन। आमा चाहिँ फर्केर जानुभयो इन्डिया। यी नानीको घर चाहिँ खासमा इन्डिया हो, मावली घरमा आएकी। सो इन्डिया गइसक्यो तर छोरी चाहिँ देखिँदैन अहिले भनेर स्थानीयहरूको यसो चाहिँ अलिकति हामीलाई सूचना प्राप्त बिहान नै आज 10 बजीतिर प्राप्त भएको थियो। त्यसको आधारमा हामी यसमा एकदमै सूक्ष्म रूपले लाग्यौँ र घर परिवारको सदस्यहरूसँग बुझ्दा खोज्दाखेरि पनि उहाँहरूको कुराहरू अलिकति बाझिएको अवस्थामा, किन भन्दाखेरि उता छोरीको कुरा र यता भनौँ न बच्चीको हजुरबुवाहरूको कुरा चाहिँ अलिकति बाझिएको जस्तो देखेपछि हामीलाई अलिकति आशंका पनि पैदा भयो, के भएको हुनसक्छ त भन्ने हिसाबले सोद्धाखेरि अब हराएको हो, यदि हराएको हो भने प्रहरीका सूचना दिन आउँथ्यो होला, या मेरो छोरी मिसिङ भयो, यो भयो, खोज तलास गरी पाऊँ भन्थ्यो होला, त्यो पनि देखिँदैन। साथै अब कुरा गर्दाखेरि पनि तिम्रो बच्चा छ कहाँ छ तपाईँको नातिनी देखाउनुहोस् न त हामीलाई, अथवा कहीँ गएको छन् कन्ट्याक्ट गराइदिनुहोस् भन्दाखेरि पनि उहाँहरू चाहिँ अलिकति शङ्कास्पद कुराहरू देखिएको कारणले चाहिँ हामीले अलिकति होइन अब पुरै राम्रोसँग हेर्नुपर्छ भनेर हामी यो ठाउँमा आएर चाहिँ हामीले वरिपरि सबैतिर घर, त्यसपछि बाहिर भित्र सबै हेर्न थालेपछि यो पछाडि जहाँ तपाईँ देख्न सक्नुहुन्छ अहिले खाल्टो खनेको ठाउँ, यहाँनिर चाहिँ अलिकति नयाँ माटो भनौँ न, रिसेन्टली खाल्टो खने माटो भरेको पुरेको जस्तो देखिने ठाउँ, जसको माथि अलिकति गोबर को परालहरू, त्यसै गरी यो तोरी निकालिसकेको त्यो जटाहरू राखेको थियो। अनि त्यसलाई यसो पन्साएर हेर्दाखेरि चाहिँ नयाँ माटो देखेपछि हामीलाई आशंका भयो र लुज माटो थियो।
लुज माटो थियो,
त्यसलाई चाहिँ उत्खनन गर्दै गर्दै जाँदाखेरि चाहिँ हामीले ती बच्चीको लास चाहिँ त्यहाँ घोप्टो परेको अवस्थामा फेला
तपाईँले त्यो डेड बडी हेरिरहँदाखेरि प्रारम्भिक रूपमा कति दिन भयो होला अनुमानित, के देख्दै हुनुहुन्छ, के शङ्का गर्न
अब ठ्याक्कै अहिले अब हामी एक त फरेन्सिक एक्सपर्ट त होइन, तर पनि अब हामीले यसो हेर्दाखेरि एक्सपिरियन्सको हिसाबले 7-8 दिन 8-10 दिन जति भयो कि जस्तो आशंका चाहिँ हामीलाई लागिरहेछ होइन। अब तर गाडेको, तर अब एक्ज्याक्टली अब धेरै कुरामा अहिले हामीले चाहिँ हामीले यो जुन सर्जुग यादव छन्, जो सर्जुग मण्डल छन्, तिन लगायत तिनको घरको परिवारको सदस्यहरू 6 जना सदस्यलाई चाहिँ हामीले आवश्यक अनुसन्धानको लागि हाम्रो अफिसमा लगाएका छौँ। विस्तृत कुराहरू चाहिँ हामी पछि डिटेलहरू तपाईँहरूलाई पनि प्रोभाइड गरौँला, साथै अनुसन्धानबाट खुल्ला पनि।
अहिले डेड बडी भित्रै छ, यसभित्रै?
हजुर, अब निकालेर हामी चाहिँ सम्पूर्ण प्रक्रियाहरू, मुचुल्का प्रक्रियाहरू भइसकेका छ। अब यसलाई चाहिँ हामी उता सब बान पनि आइसकेको अवस्था छ, यसलाई चाहिँ तुरन्त निकालेर चाहिँ हामी पोमाको लागि चाहिँ कोशी अञ्चल अस्पताल पठाउँछौँ।
हस्, thank you.
हस्, thank you.
दर्शकवृन्द, हामीले कुराकानी गरिरहेका थियौँ जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता वेद जोशीसँग। उहाँले जानकारी गराए अनुसार यो डेड बडीलाई करिब 10-12 दिन अगाडि अनुमानित एउटा समय लिएको छ। हुन त फरेन्सिक टेस्ट हुन बाँकी छ। 10-12 दिन अगाडि उनको त्यो डेड बडी गाडेको अवस्थाहरू आइरहेको छ। सर्जुग मण्डल जुन मुख्य सस्पेक्टेड छन्, उनी अहिले प्रहरीको नियन्त्रणमा छन् र हामीले सूचना प्राप्त गरिरहँदाखेरि सर्जुग मण्डलले यहाँ चाहिँ कस्तोसम्म गर्थे भने त्यो धामी झाँक्रीको काम, एउटा कोखको बच्चा अर्को कोखमा हालिदिने, त्यतिसम्म काम गर्नुहुन्थ्यो सर्जुग मण्डलले भन्ने कुराहरू पनि आइरहेको थियो। थप रिपोर्टिङ हामी यहाँहरूलाई देखाउने नै छौँ। यहाँहरूले अहिले हेर्दै हुनुहुन्छ लाइभ न्युज रफ्तार। क्यामेरा पर्सन दिपेन्द्रको साथमा घटनास्थलबाट रिपोर्टिङ देखाइरहेका छौँ। यहाँहरूले हेर्दै हुनुहुन्छ लाइभ न्युज रफ्तार।